नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका उपसभामुखलाई हटाउने कार्यको विरोध गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले उपसभामुखलाई हटाउन खोजेर काङ्ग्रेस एमाले गल्ती गर्न लागेको भन्दै आफ्नो पार्टीले विरोध गर्ने बताएका हुन्। वर्तमान सरकार गठन भएदेखि नै गल्ती बाहेक राम्रो कुनै काम गर्न नसकेको प्रचण्डको टिप्पणी छ। प्रचण्डले सामाजिक सेवामा सक्रिय आदिवासी जनजाति महिलालाई अनाहकमा हटाउने कोसिस गलत रहेको जिकिर गरेका छन्। उनले भनेका छन्, उहाँहरूले उपसभामुख हटाउने कुरा धेरै पहिलादेखि गर्नुभएको हो, तर त्यो गलत गर्दै हुनुहुन्छ। गल्ती गरी नै रहनु भएको छ। सरकार बनेदेखि नै गल्ती त गरिरहनु भएको छ। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा गर्ने, बालबच्चाको हेरचाह गर्ने अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त महिलालाई हटाउने कसरत गलत छ। प्रचण्डले उपसभामुख इन्दिरा राणामाथि यसअघि लगाइएको आरोप समेत कपोलकल्पित भएको टिप्पणी गरेका छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसका सांसदहरूले हस्ताक्षर सङ्कलन गरिसकेका छन्। अहिले सत्ता गठबन्धनको बैठक सिंहदरबारमा बसिरहेको छ।
अध्यक्षजी, उपसभामुखमाथि अविश्वास के अरे हटाउने खालको कुरा आएको छ, यहाँको के भन्छ, यहाँको पार्टीले के गर्छ?
भइरहेको छ अरे दुवै सत्ताधारीले।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरी नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुईटै हो नि।
हाम्रो विरोध हुन्छ। त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू।
धमाधम हस्ताक्षर गरेर फर्केको भनेर चाहिँ फोटोहरू आइरहेछ भयो।
एमाले र काङ्ग्रेसले हस्ताक्षर गरेको छ।
चाहिँ स्वागत छ।
धन्यवाद छ।
जुन किसिमको अहिले सत्ताधारी दुई दल कङ्ग्रेस र एमाले उपसभामुखमाथि महाअभियोग लगाउने भनेर हस्ताक्षर धमाधम सङ्कलन गरिरहेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ? केही छलफल भएको छ आज बैठकमा?
यो चाहिँ उहाँहरूले पहिलेदेखि कोसिस गरेको हो। खास गरी राज्यका सबै संयन्त्र कब्जा गर्ने र तानाशाही ढङ्गले, नोकरशाही ढङ्गले अगाडि बढ्ने उहाँहरूको उद्देश्य हो। त्यसमा पनि प्रधानमन्त्रीको गत वर्ष कोसिस गर्दा त्यो असफल भएको हो। खास गरी सत्तारूढ पार्टीभित्र नै यसको विवाद भयो, बिना कारण गर्नुहुन्न भनेर। अहिले पनि कारण बिना गरियो भने त्यसले राजनीतिक दुर्घटना ल्याउँछ। मलाई लाग्छ कङ्ग्रेस स्वयं पनि एउटा लोकतान्त्रिक पार्टी हो। भोलि यसै हुँदै जाँदा त हाम्रो अहिलेको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउँदैन। शक्ति सन्तुलन असाध्यै राम्रो छ अहिले। राष्ट्रपति सबभन्दा ठुलो दलको छ, प्रधानमन्त्री अहिले दोस्रो ठुलो दलको छ, त्यसै गरी सभामुख छ, राष्ट्रिय सभामा चाहिँ तेस्रो ठुलोको छ, उपसभामुखमा खास गरी चाहिँ चौथो दलको। यसले अहिलेको जनमतको राम्रो प्रतिनिधित्व गर्छ। यो चाहिँ कमरेड प्रचण्डलाई कतिले अस्थिर, हाम्रो पार्टीलाई कतिले चाहिँ धेरै चलखेल गर्यो भन्ने आरोप लाउँछ। तर जे गर्दा पनि राज्यको अहिलेको प्रतिनिधित्व खास गरी निर्वाचन अथवा जनमतको आधारमा भएको छ। उपराष्ट्रपति अर्को ठुलो दलको छ। यो असाध्यै राम्रो छ। यसले त के गर्छ भन्दा जसको सरकार फेरिए जस्तै दुई तिहाई बनाउने, एउटा फेरिदिने, फेरि अर्को बनाउने, अर्को फेर्ने, यस्तो चलखेल भइराख्ने भयो। यो राम्रो होइन। र कमसेकम मुख्य मुख्य ठाउँहरू, राज्यका मुख्य अङ्गहरू त स्थिर होस्, अरू ठाउँमा प्रतिस्पर्धा भइराखे पनि भन्ने खालको हाम्रो दलको, हाम्रो पार्टीको धारणा हो। यसो गर्दा यो त भोलि अलिकति मिलाएर राष्ट्रपतितिर सोधिन्छ, अलि पछि चाहिँ सभामुखतिर सोधिन्छ, अलि पछि राष्ट्रिय सभा अध्यक्षतिर, अलि पछि चाहिँ अर्कोतिर, यो त चलिराख्ने हो।
तर उहाँलाई आरोप लागेको कुरा पनि सत्य हो नि।
राज्यको मुख्य काममा केन्द्रित भन्दा पनि अरू अरूतिर जाने हो। त्यसो गर्दा यस खालको कुरा राजनीतिक अस्थिरता निम्त्याउने काम गर्नु हुँदैन।
तपाईँको पार्टी अब प्रतिपक्ष दलको प्रमुख पनि हो, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
हामी सबै प्रतिपक्षहरूलाई पनि बैठक गर्छौँ, एक खालको धारणा, साझा धारणा बनाउँछौँ, एकातिर यो बेठिक भइरहेछ भन्ने कुरा।
प्रधानमन्त्रीको सत्तारूढ दलहरूको यो चाहिँ तानाशाही र राज्यका सबै यन्त्रहरू कब्जा गरेर विपक्षीहरू या समाजलाई नै तर्साउने खालको प्रवृत्ति हो, यसको हामी विरोध गर्छौँ। एक दोस्रो कुरा चाहिँ बिना कारण उपसभामुखमा चाहिँ
होइन, बिना कारण भनेर त प्रश्न पनि त छ नि उहाँमाथि, पत्र आएको छ, त्यो त आचरण विपरीत त देखिन्छ नि एक खालको।
आरोप प्रश्न उठेको छ उहाँमाथि
होइन, त्यो हो भने त त्यसमाथि पर्याप्त चाहिँ छलफल एउटा चाहिँ हुनु पर्यो। तर राजनीतिक प्रतिशोध देखिने गरी अहिले जो संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नलाई आफ्नो बहुमत छैन भन्ने जस्तो अर्को विभिन्न कारणले, तर गर्न खोजेको एउटा कुरा अर्को गरिरहेको त सबैले बुझ्दछ नि, त्यो खालको कुरा एकातिर, अर्कोतिर यत्र भिजिट भिसा प्रकरण दुनियाँ चलिरहेको छ, त्यस्ता कुरामा चाहिँ कुरै नहुने। उहाँ पोखराका लिची काण्ड त्यो बगैँचादेखि दुनियाँ दुनियाँ भ्रष्टाचारको कुरा चाहिँ त्यसमा ध्यान नजाने, जनताले खोजिरहेको छ सुशासन, त्यस्ता चाहिँ इमिडिएट कुराहरूमा नजाने, पुराना बासी कुरा कहीँ उठ्यो भन्ने कुरालाई लिएर प्रतिशोध जस्तो संवैधानिक।
कुरा छ। यस्तो अवस्थामा तपाईँहरू अब कसरी आफ्नो धारणा बनाउनुहुन्छ प्रतिपक्षबीच छलफल गरेर?
मलाई अझै पनि के छ भने अब ओलीजीको त अहिले भन्न सक्दैन म, कङ्ग्रेसका सबै मान्यज्यूहरू अहिले हतार गरेर हस्ताक्षर गरेर महाभियोगमा जानुहुन्छ र एउटा पुरानो पार्टी, यो लोकतान्त्रिक पार्टी जसले आफूलाई दाबी गर्छ, सजिलै प्रधानमन्त्रीले आफ्नो संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि गरेको कदमलाई समर्थन गर्छ या त्यहाँ पनि विवेक प्रयोग हुन्छ, त्यहाँ अलि लोकतान्त्रिक सोच राख्ने, विवेक प्रयोग गर्ने माननीयहरू पनि त होलान् जस्तो मलाई लाग्छ। किनभने गत वर्ष पनि त्यसरी नै रोकिएको थियो। त्यसो गर्दा त्यसमा मेरो के पनि अनुरोध भन्दा कङ्ग्रेसकै एमालेकै मान्यज्यूहरूले पनि त्यसमा सोचोस्, नेताहरूले सोचोस्। यो त अहिले कसलाई पर्यो भन्ने भन्दा पनि यस्ता चिजहरूलाई हतियारको रूपमा प्रयोग गरिन हुँदैन। जेन्युन चिज हो भने त्यसलाई त्यही रूपले छलफल गरौँ भन्ने मेरो विचार हो।
हस्।
कहाँ थियो? अगाडि नजाउनु, ठिक छ, उहाँलाई अलिकति बोलिदिनुहोस्।
आज बोल्नुहुन्छ उहाँले?
एकैछिन छोड्नु।
होइन अध्यक्षले।